आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति भन्ने सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई एकाइ 5 को चाहिँ सल्भ गरेका क्वेसनहरू आज म तपाईहरुलाई चाहिँ सेयर गर्नेछु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ एकाइ 5 मा चाहिँ भाषा पाठ्यपुस्तकका विशेषता र पूरक सामग्रीको अध्ययन भनेको छ। अघिल्लो भिडियोमा जसरी नै म तपाईहरुलाई यसरी स्क्रोल गर्दै म तपाईहरुलाई सेयर गर्नेछु, तपाईहरुले चाहिँ पज गर्दै यसलाई चाहिँ तपाईहरुले चाहिँ पढ्नुहोला र मेन मेन पोइन्टहरू छ भने मेन मेन पोइन्टहरू तपाईहरुले चाहिँ नोट गर्दै त्यसलाई तपाईहरुले चाहिँ पढ्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। यहाँ 1 को तपाईहरु क्वेसन नम्बर 1 को तपाईहरु यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो विशेषसम्म पढ्नुहोस्। त्यसै गरी यो हुँदैनसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी तपाईहरु यो क्वेसन नम्बर 2 को पनि यहाँसम्म पढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म। त्यसै गरी यो भाषाका चारै भन्ने ठाउँमा यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो विषयसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म। त्यसै गरी क्वेसन नम्बर 3 को पनि तपाईहरु यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म। त्यसै गरी गतिविधिसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म यो क्वेसन नम्बर 4 को यहाँसम्म लेख्नुहोस्, पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यसको यहाँसम्म पढ्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 5 को तपाईहरु यहाँसम्म पढ्न सक्नुहुन्छ।
त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 6 को तपाईहरु यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म क्वेसन नम्बर 7 को। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँनिर क्वेसन नम्बर 8 को तपाईहरु यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी अब चाहिँ यहाँ अब्जेक्टिभ क्वेसनहरू रहेको छ। अब्जेक्टिभ क्वेसनको लागि मैले तपाईहरुलाई अघिल्लो भिडियोहरूतिर नै भनिसकेको छु। यो यसको क्वेसन नम्बर 1 को कुन हुन्छ यो तपाईले एउटा चुज गर्नुहोस्। त्यो चाहिँ रफ कपीमा तपाईले चाहिँ रफमा तपाईले गर्न सक्नुहुन्छ। 1 नम्बरको कुन चाहिँ एन्सर हो त्यो लेख्ने, फेरि अर्को 2 नम्बर के हो एन्सर तपाईले आफूले चुज गर्नुहोस् र अन्तिममा चाहिँ तपाईले एन्सर हेर्न सक्नुहुन्छ। 4 सम्म तपाईले हेर्नुहोस्। त्यसै गरी यो 7 सम्म मात्र हेर्नुहोस्। त्यसै गरी 8 देखि 10 सम्म हेर्नुहोस्। त्यसै गरी यो 14 सम्म हेर्नुहोस्। त्यसै गरी 17 सम्म हेर्नुहोस्। त्यसै गरी यो 20 सम्म हेर्न सक्नुहुन्छ। त्यसै गरी यो 23 सम्म हेर्नुहोस्। त्यसै गरी 24 देखि 27 सम्म हेर्नुहोस्। त्यसै गरी यो 28 देखि 30 सम्म हेर्नुहोस्। त्यसै गरी 31 देखि यो 32 सम्म मात्र हेर्नुहोला। त्यसै गरी यो 34 सम्म हेर्नुहोस्। त्यसै गरी यो 37 सम्म हेर्नुहोला। त्यसै गरी यो 38 को, त्यसै गरी यो 41 सम्म हेर्नुहोला।
त्यसै गरी यो 45 सम्म हेर्नुहोस्। त्यसै गरी यो 47 सम्म हेर्नुहोस्। त्यस्तै यो 49 सम्म तपाईँले चुज गर्नुहोस्। आफ्नो क्वेसनहरू तपाईँले कुन कुन चुज गर्नुभएको छ, त्यसको एन्सरहरू तपाईँले कुन कुन छान्नुभएको छ तपाईँले यहाँसँग हेर्नुहोस्। त्यसपछि अन्तिम तपाईँले यो यहाँनिर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो क्वेसनको एन्सर चेक गर्ने बेलामा चाहिँ तपाईँले जति पनि कुन कुन एकको कुन चाहिँ एकको कह कुन चाहिँ गर्नुभएको छ त्यो मिलेको छ भने राइट चिन्ह लाउनुहोस्, मिलेको छैन जुन चाहिँ त्यसलाई चाहिँ सर्कल चिन्ह लाउनुहोस् अथवा इन्टु चिन्ह लाउनुहोस् र फेरि त्यो इन्टु इन्टु लगाएको जुन जुन छ त्यसलाई चाहिँ सर लिस्ट बनाउनुहोस्। जस्तै तपाईँको 12 मिलेन, 23 मिलेन, 35 34 मिलेन, 46 मिलेन भने यसलाई चाहिँ सरल सिधै लिस्ट बनाउनुहोस्। अब त्यही क्वेसन माथि गएर हेर्नुहोस्, फेरि तपाईँले चुज गर्नुहोस् यो मध्येमा चाहिँ कुन चाहिँ फेरि यो क्वेसन मेरो मिलेको छैन, यो यसको एन्सर मिलेको छैन, यसमा चाहिँ चारवटामा चाहिँ कुन चाहिँ हो भनेर फेरि तपाईँले फेरि त्यो यो 12 को 23 को फेरि एन्सर तपाईँले चेक एउटा एन्सर चुज गर्नुहोस् र फेरि तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँलाई चाहिँ प्र्याक्टिस हुन्छ, धेरै कुराहरू तपाईँले चाहिँ त्यसरी पनि थाहा पाउन सक्नुहुन्छ। तर टाइम चाहिँ तपाईँले चाहिँ एकदम जोगाएर चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। तपाईँले सबै 9वटा युनिट नै तपाईँले चाहिँ कभर गर्नुपर्ने हुन्छ। आजलाई यति नै। मैले तपाईँहरूलाई यो युनिट एकाइ 5 को चाहिँ मैले तपाईँहरूलाई भाषा पाठ्यपुस्तकका विशेषता र पूरक सामग्रीको अध्ययन भन्ने यो एकाइको चाहिँ मैले तपाईँलाई चाहिँ सल्भ गरेको क्वेसनहरू सेयर गरेँ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको युनिटहरूलाई पनि म चाँडोभन्दा चाँडो तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोलाई चाहिँ तपाईँले चाहिँ लाइक गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।